छिमेकी जिल्ला तनहुँको भानु नगरपालिका 11 जोयपानी सिमल चौरमा स्थापना गरिएको जनज्योती ग्राम सेवा समितिले आफ्नो 25औं वार्षिक उत्सव तथा रजत महोत्सव भव्यतापूर्वक मनाएको छ। रजत महोत्सवको उद्घाटन गर्दै भानु नगरपालिकाका प्रमुख उदयराज गौलीले संस्थाको कार्यको मूल्याङ्कन गर्नुभयो। समाजलाई समाजमै रहेर केही गर्ने हेतुले अघि बढेको यस संस्थाको कार्यलाई सबैले मनन गर्दै सहयोग गर्नुपर्ने कुरा औल्याउँदै उहाँले संस्थाको विकासमा आफू पनि लागि पर्ने बताउनुभयो। रजत महोत्सवको अवसरमा समितिले ओडाकै ज्येष्ठ नागरिकको रूपमा रूपाकोटका 96 वर्षीय देवी प्रसाद अधिकारीलाई सम्मानसहित अभिनन्दन गरेको छ। यस्तै जयपानी सिमलचौर क्षेत्रका 70 वर्ष नागेका 14 जना ज्येष्ठ नागरिकलाई समेत अभिनन्दन गरेको छ। संस्थालाई आर्थिक सहयोग गर्ने स्थानीय मधुमाया पौडेल र वामदेव पौडेललाई समेत सो अवसरमा सम्मान गरिएको समितिले जनाएको छ। संस्थाको गतिविधिबारे बोल्दै अध्यक्ष चन्द्रप्रकाश पौडेलले समितिले विशुद्ध रूपमा सामाजिक कार्य गर्दै आएको बताउनुभयो। संस्थाले वार्षिक रूपमा जटिल सेवा सहितको स्वास्थ्य शिविर विभिन्न स्थानमा सञ्चालन गर्दै आएको र निशुल्क रूपमा गरिब र जेनदार बालबालिकालाई कम्प्युटर शिक्षा प्रदान गर्दै आएको उहाँले जानकारी दिनुभयो। यस्तै संस्थाकै भवनमा इलाइब्रेरीसँगै पुस्तकालय, प्रत्येक दिन बेलुका 1 घण्टा बालबच्चाहरूलाई निशुल्क गृहकार्य कक्ष समेत सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो। संस्थाले स्थानीयवासीको स्वास्थ्यको मध्यनजर गर्दै गाउँमै एम्बुलेन्स सेवा समेत सञ्चालन गरेको उहाँले अवगत गराउनु भएको थियो। कार्यक्रममा संस्थाका कोषाध्यक्ष चन्द्रकान्त अधिकारीले संस्थाको वार्षिक आय व्यय विवरण प्रस्तुत गर्नुभयो। संस्थाका सदस्य तीर्थराज पौडेलले स्वागत गर्नुभएको कार्यक्रमको सहजीकरण संस्थाका सचिव कृष्ण विलास पौडेलले गर्नुभएको थियो। सो अवसरमा विद्यालय स्तरीय नृत्य प्रतियोगिता, आमा समूहबीच म्युजिकल चेयर प्रतियोगितासँगै विभिन्न सांस्कृतिक कार्यक्रम सञ्चालन गरिएको संस्थाले जनाएको छ।